दार्चुलाको मालिका अर्जुन जात हेरेर फर्किरहेको जीप दुर्घटनामा मृतकको संख्या 8 पुगेको छ। जिल्ला प्रहरी कार्यालय दार्चुलाले दिएको जानकारी अनुसार दुईजना भारतीय नागरिक सहित 8 जनाको मृत्यु भएको हो। भारतको उत्तर प्रदेश राज्यको बिजौर जिल्लाको 45 वर्षका मोहम्मद सकिर, सोही ठाउँका 18 वर्षका मोहम्मद वसिम, दार्चुलाको शैल्यशिखर नगरपालिका वडा नम्बर 5 का 30 वर्षका वीरेन्द्र रावल र उनकी 28 वर्षीय श्रीमती शान्ति रावल, शैल्यशिखर नगरपालिका वडा नम्बर 9 का 45 वर्षका दिलीप विष्ट, सोही ठाउँका 45 वर्षका मिन लेखक, बैतडीको डिलासैनी गाउँपालिका वडा नम्बर 5 का 45 वर्षीय वीरेन्द्र सिंह बोहरा र सोही ठाउँका 45 वर्षका सुजीव बोहराको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दार्चुलाका प्रहरी नायब उपरीक्षक प्रदीप दाहालले जानकारी दिएका छन्। दुर्घटनामा बैतडीको डिलासैनी गाउँपालिका वडा नम्बर 5 का 35 वर्षका उत्तम रोकाया, दार्चुलाको मालिकार्जुन गाउँपालिका 8 का चालक सुनिल जोशी, शैल्यशिखर नगरपालिका 9 का 7 वर्षका सुमित रावल र भारतीय नागरिक सोहिल शाह गम्भीर घाइते भएका छन्। शैल्यशिखर नगरपालिका 5 का प्रकाश सिंह डाँगी भने सामान्य घाइते भएका छन्। डीएसपी दाहालले चालक सहितका घाइते 4 जनालाई हेलिकप्टरबाट उपचारका लागि काठमाडौँ लैजाने गरी समन्वय भइरहेको बताए। दार्चुलाको मालिकार्जुन धाममा लागिरहेको जात्राबाट फर्केर गोकुलेश्वरतर्फ गइरहेको बोलेरो जीप आज बिहान 4 बजेतिर दुर्घटना भएको थियो। म 1 ज 338 नम्बरको बन्द बढी बोलेरो जीप ग्वानीको बजानी नजिक खोलामा खसेको थियो। घाइते सबैजनाको गोकुलेश्वर अस्पतालमा उपचार भइरहेको छ भने मृतकको शव अस्पतालमै राखिएको डीएसपी दाहालले बताए।